साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई वेयर हाउस जब देखाउँछु, तर त्यो देखाउनुभन्दा अगाडि चाहिँ मलाई स्पेसली यो हेर्नु त, म चाहिँ विदेशमा बस्ने साथीहरूले चाहिँ मलाई धेरैजना चाहिँ सर फकलिफ्टको छ कि छैन भनेर सोध्दै हुन्थ्यो है। सो त्यसैले हेर्नु, फकलिफ्टको 5वटा जब रहेछ अहिले मैले आयरल्यान्डमा हेर्दा, र अरू पनि छ। जस्तै अर्को पनि वेबसाइट छ, तपाईँलाई म देखाइहालौँ है। जस्तै यहाँ आउनु अनि jobsjobs.ie, म लिङ्क छोडिदिन्छु है। यसरी आउनु होला। अनि त्यसपछि के लेख्नु भने फकलिफ्ट लेख्नु, FORK forklift है त, फकलिफ्ट लेख्नु। अब फकलिफ्ट ड्राइभर अपरेसन एउटै हो है त। यसरी गर्नु, सर्च गर्नु। अब तपाईँहरूले यसमा पनि थुप्रै भ्याकेन्सीहरू देख्नुहुन्छ। हेर्नु त, counter balance, forklift driver, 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 okay. जस्तै तर यसमा हेर्नु त, मैले अस्ति हेरचेक गरेँ, यसमा डेरी फार्मको चाहिँ रहेनछ। फेरि यसमा फार्मको चाहिँ हुँदैन रहेछ क्या। जस्तै फार्मको हेर्नु भने, जस्तै फार्म हेऱ्यो भने, हेर्नु त, चेक गरौँ। हेर्नु, फार्मको छैन, हेर्नु त, कहीँ पनि देखाउँदैन फार्मको। जस्तै पोल्ट्रीको गऱ्यो भने, पोल्ट्रीको हेऱ्यो भने POULTR poultry फार्मको गऱ्यो भने यो पनि छैन। भनेपछि एग्रिकल्चर बाहेक सबै यसमा हुन्छ है त। हेर्नु त, सेफ अरू जेसुकै हो, सेफ वेटर सबै छ है त। तर एग्रिकल्चरको चाहिँ यहाँ हुँदैन। एग्रिकल्चरको चाहिन्छ भने तपाईँ यिनी आउनुपर्छ है त। सो तपाईँलाई यो लिङ्क पनि छोड्छु होला, हेर्नु होला है त। हेर्नु त, फकलिफ्टको छ, मेकानिक छ, forklift mechanic, forklift mechanic technician, forklift driver, एउटा यो चेक गरौँ। तर सबैमा पाइन्छ भन्ने हुँदैन, हामीले चेक गर्नुपर्छ, हामीले पाउँछ कि पाउँदैन होइन। अब यहाँ तल जान्छु म, सिधै सिधै यहाँ हेर्छु पहिला, पाउँछ कि पाउँदैन। पाउँछ हामीले, हेर्नु त किन पाउँछ, यहाँ तपाईँलाई इमेल दिएको छ, त्यसैले हामीले पाउँछ है त। अब हेर्नु तपाईँले कति दिन हेर्नु, 39 our per week, तपाईँले 39 पर आवर तपाईँले चाहिँ काम गर्नुपर्छ। स्यालेरी 14.3, यसलाई तपाईँ कन्भर्ट गर्नु होला है। तपाईँको लगभग लगभग स्यालेरी चाहिँ 30,000 युरो आउँछ, त्यो भनेको चाहिँ 44-45 लाख हुन्छ है त। त्यसलाई कन्भर्ट गरेर हेर्नु, 10वटा छ, हेर्नु न, 10वटा पोजिसन छ है, एप्लाई गर्नु होला है त। यो चाहिँ एयरपोर्ट स्टाफमा रहेछ। हेर्नु त, airport staff are looking seeking skilled forklift operator to become an integral part of our client operation at Horizon Logistic Park, Swords, Dublin भनेको छ। ओके, कहाँ कहाँ के के भनेको छ हेर्नु होला। यहाँ चाहिँ तपाईँलाई फकलिफ्ट चाहिन्छ होइन है। सो तपाईँले छ भने फकलिफ्टको तपाईँसँग इन ऊ छ भने चाहिँ एप्लाई गर्नु होला। यहाँ हेर्नु त आउँछ है त, सजिलो छ। फेरि अरू पनि हेर्नु होला, अरू पनि छ यहाँ थुप्रै, तर तपाईँहरूलाई मैले देखाउनु भनेको यो होइन है त। तर वेयर हाउस जबमा it's other must thing हो, अदर मोस्ट इम्पोर्टेन्ट हो है त। जस्तै डेरी फार्ममा ट्र्याक्टर ड्राइभिङ आयो भने प्लस पोइन्ट भयो, जस्तै यसमा फकलिफ्ट आयो भने प्लस पोइन्ट हुन्छ। जस्तै यहाँ लेखेको छ होला हेर्दा, यहाँ त operate warehouse equipment such as counter balance, fork trucks होइन, प्यालेट, ज्याक प्यालेट भन्ने हुन्छ, प्यालेट भन्ने हुन्छ है त। यो सबै आउनुपर्छ भनेको छ। यहाँ हेर्नु, यहाँ के भनेको छ, warehouse and related experience desire, okay, forklift license should be advantage, training is provided। हेर्नु, यसले भनेको छ तपाईँसँग फकलिफ्ट लाइसेन्स छ भने त्यो चाहिँ प्लस पोइन्ट हो तपाईँलाई, र तपाईँसँग छैन भने पनि ट्रेनिङ चाहिँ यिनीहरूलाई दिन्छ। सो यसमा चाहिँ चाहिँदैन रहेछ। ओके, सो के गर्नु भने यहाँ हेर्नु त, एउटा पोजिसन छ, तपाईँले 40 घन्टा काम गर्नुपर्ने हुन्छ र स्यालेरी भनेको 30,000 युरो समथिङ त्यही एराउन्ड हुन्छ। त्यसलाई कन्भर्ट गर्नुभयो भने त्यो 45-46 लाख हुन्छ है। अनि हेर्नु त, 6 मन्थ प्रोबेसन भनेको तपाईँले चाहिँ त्यहाँ हेर्छ तपाईँलाई काम आउँछ कि आउँदैन। 6 मन्थमा उनीहरूले तपाईँले चाहिँ काम राम्रो गर्नु भएन भने निकालिदिन्छ है त। अनि यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटरलाई एट्याच गरेर पठाउनु होला है। त्यस्तै यो अर्को छ warehouse operative, warehouse and driver operative छ भनेको छ। पोजिसन 1 छ, 40 घन्टा पर विक तपाईँले काम गर्नुपर्ने हुन्छ है। अनि तपाईँ हेर्नु होला, फकलिफ्ट ड्राइभिङ चाहिन्छ यहाँ चाहिँ हेर्नु चाहिन्छ है। इङ्ग्लिस फ्लुएन्सी चाहिन्छ, म्यानुअल ह्यान्डलिङ भनेको सामान उठाउनुपर्छ है त। यसमा तपाईँले आफ्नो सिभी र कभर लेटर चाहिँ पठाउन सक्नुहुन्छ। त्यस्तै अर्को छ full time warehouse person or forklift driver with experience भनेको छ। एउटा छ 40 घन्टा तपाईँले काम गर्नुपर्छ। यो हेर्नु, account@fletcher.ie मा चाहिँ हाम्रो सिभी र कभर लेटरलाई तपाईँले एट्याच गरेर पठाउन सक्नुहुन्छ है। तपाईँले गर्नुपर्ने काम यहाँ लेखेको छ, यहाँ पनि लेखिदिएको छ, सिभी सेन्ड भनेको छ है। अनि यहाँ फकलिफ्ट सर्टिफिकेट रिक्वायर्ड है, तपाईँलाई फकलिफ्ट चाहिन्छ यसमा चाहिँ। त्यसो वेयर हाउस अपरेटिभ छ, यो पनि मैले पढेँ है, सर र पढ्नु होला है। अनि के गर्नु भने यहाँ सोची आएपछि चाहिँ यहाँ क्लिक गर्नु होला है। हामीले कहाँ एप्लाई गर्दैछौँ, वेयर हाउस अपरेटिभ कार्लो आयरल्यान्ड भन्ने ठाउँमा छ है। हेर्नु, तपाईँले आफ्नो रिज्युमीलाई अपलोड गर्नु, अनि सर आफ्नो नामहरू के के लेख्दै जानु, एड्रेस इन्फर्मेसन, पर्सनल डिटेल, अनि सोसियल नेटवर्क लिङ्क दिन्छ कि फेसबुक के हाल्नुहुन्छ, फोटो एट्याच गर्नुहुन्छ, रिज्युमीलाई एट्याच गर्नु, अनि यो लेख्नु होइन। यो क्याप्चा चाहिँ भनेको, यो क्याप्चा भनेको चाहिँ यो लेख्नु तपाईँले है त। 6 6 चाहिँ जे छ डाटा, जुन छ डाटा त्यही लेख्नु अनि सबमिट एप्लिकेसन गर्नु है त। सो साथीहरू, म तपाईँलाई यही देखाउनु थिएँ आज भ्याकेन्सी मलाई वेयर हाउसको है। र वेयर हाउसमा फर्कलिफ्ट भयो भने चाहिँ एकदम प्लस पोइन्ट हो। फर्कलिफ्ट, ज्याक प्यालेट तपाईँ चलाउन आउँछ भने त्यो एकदम तपाईँको लागि प्लस पोइन्ट हुन्छ है त। सो एप्लाई गर्नु होला। भिडियोमा म एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा लिङ्क छोडिदिन्छु एप्लाई गर्नुको लागि। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।